That's a large question, so I leave it to you to answer as you wish.
Yeah. Thank you very much for your question. Again, you raised a question about conservation, climate, etc. How many questions were there?
Excuse me?
How many questions were there?
Well, he's asking the effect of the oceans as well on your... So, since I think you want freedom, also freedom to enjoy New York.
Thank you. My name is Alejandro. I'm a sophomore majoring in statistics and political science. Your Excellency, as you have rightly emphasized on the lines of climate change, Nepal, despite being landlocked, is intricately connected to the global environmental ecosystem, including the oceans. Given the shared responsibility we all have in protecting the planet, how would you incentivize coastal nations to mitigate ocean contamination, recognizing that such pollution, with its far-reaching impacts, ultimately affects the high-altitude regions of the Himalayas and the promise of, as you call it, a happy Nepal? What diplomatic or multilateral approaches might Nepal advocate for to ensure that the preservation of the oceans becomes a collective priority, given its vital link to the mountains of Nepal and climate change all around the world?
America भने त तपाईँको विश्व प्रसिद्ध देश होइन, संसारभरिको चाहिँ एउटा चाहिँ सपनाको देश होइन। अनि सपनाको देशमा नेपाली चाहिँ कति छ होला त? अनि त्यो सपनाको देश चाहिँ नर्क बनाएर राखेको यही यिनीहरू लुटेराहरू होइन त। अनि त्यो ठाउँमा जाँदा लाज हुँदैन? अब बालेनलाई पनि समाउनु थाल्यो, अजय श्रेष्ठलाई पनि समाउनु थाल्यो, अजय श्रेष्ठ जस्तो अरू मान्छेलाई पनि समाउनु थाल्यो भने यो निरङ्कुशता हो। यसमा आगो बाल्नुपर्छ, यसमा सकाउनुपर्छ। नम्बर 1 दुर्गा प्रसाई थियो रे, 2 नम्बर अब रवि, 3 नम्बर पालो बालेनकै हो भनेपछि म तर्सिनु पर्छ कि पर्दैन? उसँग चाहिँ तपाईँको प्रमाण पनि छैन, गल्ती पनि छैन। अब यो केटाले देश सकाउँछ, यो केटा नै प्रधानमन्त्री भएर आउँछ, अब यसलाई चाहिँ भित्र हाल्नुपर्छ भन्ने चाहिँ आगो होइन क्या। के के बल्छ बल्छ भने।
यदि म दोषी छु भने म आजैबाट राजनीति छोड्छु, यदि छैन भने तिमीहरूले राजनीति छोड। अब राजनीति छोड्ने पालो कसको आएको?
गगन थापाको खोइ त छोडेको। साँच्चीकै ल केपी ओलीको सरकारले दुर्गा प्रसाईलाई समात्यो रे, केपी ओलीको सरकार एकदमै अराजक भयो रे। 14 वर्ष केपी ओली जेल बसेको चाहिँ मेरो हजुरबा मारेर चाहिँ उहाँ जेल बसेको हो भनेर आरोप त उहाँले लाउनु भएको हो। किनभने त्यो भिडियो त हामीसँग पनि सुरक्षित छ। सबै कुरा थाहा हुँदा हुँदै केपी ओलीलाई तेल चाहिँ किन लाउनु गएको त फेरि? मलाई यति धेरै रिस उठेको छ तपाईँको सूर्यबहादुर थापादेखि गर्नु। घरि एउटा कुरा गर्नुहुन्छ, घरि एउटा कुरा गर्नुहुन्छ। नेपाली जनतालाई भेडासम्म भन्नु त उहाँले अझै खाडीमा बसेको खाडी मुलुकलाई भेडाहरू केही पनि थाहा छैन भनेरसम्म उहाँले आरोप लगाउनु भएको छ क्या। त्यही भेडा जनताले चाहिँ 50 डिग्री 52 डिग्रीमा चाहिँ तातो घाममा काम गरेको पैसा रेमिटेन्स घिच्ने बेलामा घिच्ने तिनीहरू होइन, लास्टमा आएको पैसा सुद्धा नछोड्ने यिनीहरू। रवि लामिछानेलाई किन एउटा फन्डा, किन यो देशको चाहिँ लुटेरा, यो देशको ठग भनेको चाहिँ के रवि लामिछाने मात्रै भनेर बुझ्ने? तपाईँकोमा त्यस्तो पचासौँ दर्जनौँ चाहिँ डाकाहरू खै त, टेरामेक्सहरू खै, ललिता निवास खै, भुटानी शरणार्थी खै, व्हाइट बढी न्यारो बढी खै, यस्ता सुनकाण्ड खै, यो दर्जनौँ भ्रष्टाचारहरू चाहिँ कहाँ छ? पहिला तिनीहरूलाई ल्याएर लाइन लगाउनु पर्यो के।
रवि लामिछानेले भन्नुहुन्छ हामीले क्लिन चिट पाइसक्यौँ, उता सूर्य थापा लगायतको उता टिमले भन्छ होइन रवि लामिछानेले क्लिन चिट पाएका छैन, उनी दोषी छन् भन्ने कुरा आएर आएछ, जनता अलमल्ल छन्।
कटाइदिइहाल्छ।
भनिदिनुहोस् खुलस्त तरिकाले के हो?
रवि लामिछानेज्यूले मैले क्लिन चिट पाइसकेको छु भनेको छ, जनताले पनि त्यही बुझेको छ, फेरि चुइगम तनिरहेको छ, तन्काउँदैछ होइन।
बुझिया छ, तन्काउँदैछ
साँच्चीकै दोषी हो भने लगेर लुत्त हाल्नु नि त, पक्राउ गर्नु पनि आएको हो होइन, र बिचैबाट फर्केको पनि भन्ने कुरा सुने हो होइन।
हो।
साँच्चीकै सहकारी केसले पनि होइन, साँच्चीकै यो नयाँ मान्छेलाई कराब ज्यान समातेर हालिदिनुपर्छ खोरमा भनेर उहाँको चाहिँ त्यो नियम विपरीत उहाँहरू आएर त्यसो गरेछ भने बङ्गलादेश होइन कि बङ्गलादेशको बाउ हुन्छ यहाँ चाहिँ, सिधै लेखेर राख्नु, महाबङ्गलादेश हुन्छ, सेटटक्कै चेन्ज हुन्छ हो।
बङ्गलादेश हो महाबङ्गलादेश हुन्छ, घाम पहिलो हुन्छ, रगतको खोलो बस्छ, सडकमा टायर बल्छ।
जे पनि टायर बोल्ने सामान्य कुरा हो।
केही दिन अगाडि त दुई चारवटा ट्रक जलिसके। अजय सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद यहाँहरूको चर्चित मिडियाहरूलाई पनि, एकदम ठिक छु।
के छ सर, आराम हुनुहुन्छ? अहिले पछिल्लो समय सामाजिक सञ्जाल सडकदेखि सदनसम्म निकै चर्चा परिचर्चा रहनुभएका र जुन उसो त जुन नागरिक बचाउ महाअभियानका अभियन्ता जुन दुर्गा प्रसाईलाई केही दिन अगाडि पक्राउ पुर्जी जारी गरेर र घरमै गएर भर्याङ लगाएर प्रहरीले पक्राउ गरेर अहिले हिरासतमा हुनुहुन्छ। कसरी हेर्नु भएको छ यो घटनालाई?
यो विषयवस्तुलाई त अब विषयवस्तु बाई विषयवस्तु आउँदै गर्दै गर्दाखेरि अब लास्टमा चाहिँ पहिलो पालो दुर्गा प्रसाईको आयो र अहिले चाहिँ अब उहाँ कस्टडीमा पनि हुनुहुन्छ, पुलिसको हिरासतमा पनि उहाँहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
हजुर
के कारणले समातियो, विषयवस्तु के थियो भन्ने कुरा त स्पष्ट छ होइन। र बुझेको मान्छेले त त्यो कुरा हेर्छ नै एकचोटि होइन। हावातालमा कसैले
तर यहाँ चाहिँ के भनियो भन्दा दुर्गा प्रसाईलाई कतिले भन्दैछन् होइन, दुर्गा प्रसाईलाई समातेको भनेको व्यक्तिगत मुद्दामा समातेको, उनले कुनै महिलाको नाम नलिउ, कुनै महिलाको जुन अवहेलना गरेका थिए, चरित्र हत्या गरेका थिए भन्ने कुरा आइरहेछ। एकातिरले एक खेमाल त्यो भनिरहेछ, अर्को खेमाल के भनिरहेछ भने होइन दुर्गा प्रसाईले राज्य व्यवस्थामाथि आँच आउने काम गरे र त्यो भएर कारणले पनि यिनलाई चाहिँ पक्राउ गरिएको हो भन्ने कुरा गरिरहेको छ। कसरी हेर्नु भएको छ? राजनीतिक प्रतिशोधका रूपले चाहिँ केपी ओलीले लगेका छन् भन्ने कुरा आइरहेछ।
गणतन्त्रको मुलुकमा हावादारी कुरा गरेर कसैले पनि हुँदैन। तपाईँ र म पनि एउटा जुम्लाबाट एउटा काठमाडौँबाट चाहिँ अन्तर्वार्ता दिइराखेका छैन। तपाईँ पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु होइन।
हजुर।
सत्य तथ्य कुरा तपाईँले पनि गएर त्यहाँ बुझ्नु सक्नुहुन्छ, म पनि गएर बुझ्नु सक्छु क्या। किनभने अदालतले हिजोको त तानाशाह हिसाबले त्यहाँ भएको चाहिँ पक्राउ पुर्जी केही नहेरिकन कुन तथ्यमा चाहिँ उहाँलाई समातेको छ भनेर चाहिँ हामीले चाहिँ आकलनको हिसाबमा कुरा गरेर हावातालमा भ्युवर्स मात्रै बढाएर होला त? सत्य तथ्य तपाईँले पनि बुझ्नु पर्यो, मैले पनि बुझ्नु पर्यो, त्यही तथ्य कुरा मिडियामा पनि भन्नु पर्यो क्या। किनभने मिडिया भनेको त यति शक्तिशाली चिज हो कि तपाईँले भनेको कुरा नै जनताले बुझिदिने हो क्या। भोलि तपाईँले कुन खालको चाहिँ हेडलाइन लेख्नुहुन्छ, हेडलाइनभित्रको चाहिँ समाचार के छ होइन।
हजुर।
साँच्चीकै ल केपी ओलीको सरकारले दुर्गा प्रसाईलाई समात्यो रे, केपी ओलीको सरकार एकदमै अराजक भयो रे, यस्तो खालको चाहिँ मान्नु न।
यहाँ त त्यही भनिरहेछ। केपी ओली चाहिँ पछाडि लुकेर अहिले अमेरिकामा गएर चाहिँ यहाँ नेपालमा चाहिँ जुन अराजक मचाउन थाले, जुन तानाशाही भए भन्ने कुराहरू आइरहेछ।
अनि तपाईँले पनि त्यही बोलेर तपाईँले पनि त्यही अपलोड गरेर पठाइदिनु भयो होइन त जनतालाई।
अहिले बजारमा हल्ला त्यही चलिरहेछ।
हल्लाको पछि तपाईँ दौडिने कि तथ्यको पछि दौडिने त? मैले चाहिँ बुझेको छैन त्यस्तो कुरा। मैले बुझेको चाहिँ के कुरा हो भने नि, केपी ओलीको सरकारमा प्रचण्डकै सरकार,
हेर्नुहोस् त, दुर्गा प्रसाईलाई पक्राउ गरेपछि जुन दुर्गा प्रसाईलाई पक्राउ गरेर यता चाहिँ रवि लामिछानेलाई पक्राउ गर्ने हल्ला भएपछि अमेरिकामा भएको कार्यक्रम समेत बिथोलियो भन्ने कुरा आइरहेछ।
यो हावादारी कुराहरू तपाईँले यसरी नजोड्नुहोस् हाँगा बिँगा, तपाईँ तथ्यमा आउनु न पहिला। पहिला मलाई त केही बुझाउनु दिनु जनतालाई यार, हो कि होइन?
भन्नुहोस्।
अनि पो त बुझ्छ त। फेरि हावादारी प्रश्न सोध्ने, हावादारी मैले पनि भन्दै गरेँ भने त्यो जनतालाई त्यतिकै पटमुर्कामा हावा उडाएर त भएन। मैले भन्नु खोजेको चाहिँ केपी ओलीले गएर निवेदन त पक्कै हालेको होइन, त्यो तपाईँले होइन, तपाईँले पनि गएर हेर्नु सक्यो, मैले पनि हेर्नु सक्यो, किन त्यहाँ चाहिँ हामीलाई बाँधेर राखेको त छैन।
हजुर, केपी ओलीले त हालेको होइन, होइन।
तर सत्य तथ्यमा आउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले चाहिँ उहाँलाई मुद्दा हालेको हो।
हो।
पछि हाँगाबिँगा के के आयो त्यो आफ्नो ठाउँमा छ होइन। तर मुद्दा चाहिँ के थियो भने उहाँ जापानमा चाहिँ,
तर जुन ज्वाला सङ्ग्रौलाजीले हाल्नु भएको छ त्यो त एउटा गोठी मात्रै हो, भित्र चल्ने चाहिँ अरू नै चलखेल छ भन्ने कुरा आइरहेछ।
मैले बुझेको यति तपाईँलाई बुझाइदिउँ, तपाईँको घरमा पनि दिदीबहिनी छ होला नि, मेरो घरमा पनि दिदीबहिनी छ होला, मेरो छोराछोरी होला, तपाईँको पनि चेली होला।
छ।
तर हामीले सुनेको चाहिँ के हो, उहाँले गरेको चाहिँ के हो भने उहाँले चाहिँ उहाँलाई चरित्र हत्या हुने गरी होइन जापानमा वेश्यावृत्ति गर्नेदेखि लिएर आफ्नो शरीरलाई बेच्नेदेखि लिएर सबै कुरा गरेको भनेर त्यो जुन खालको चाहिँ अभिव्यक्ति आयो र जुन युट्युबले त्यसको प्रसारण गरियो त्यसमा भयङ्कर घोर आपत्ति भएर चाहिँ उहाँले सहनु नसकेर बिल्कुल उहाँले चाहिँ आफ्नो आफ्नो लागि चाहिँ न्याय माग्न गएको र त्यसैको लागि उहाँलाई चाहिँ मुद्दा हालेको भन्ने कुरा त एउटा तथ्य हो कि होइन?
खास यतिखेरको समयमा पीडितको दुर्गा प्रसाई हो कि यता ती महिला हुन्? पीडितको
पीडित अहिलेको त होइन, यो केसलाई छ्याङ्गै हेर्दाखेरि त महिला नै हो नि पीडित होइन।
महिला नै हो पीडित।
तपाईँलाई मैले भने कि तपाईँ मान्नुहुन्छ कि हुँदैन? तपाईँले यो प्रश्न मैले गरेँ नि त, तपाईँको दिदीबहिनीलाई चाहिँ यो खालको आरोप आयो भने तपाईँ सहने कि नसहने? मेरो दिदीबहिनीलाई त्यस्तो खालको आरोप आयो भने मैले सहने कि नसहने होइन? यो केसमा चाहिँ
के तपाईँले भन्न खोजेको त्यसो भए दुर्गा प्रसाईले आफ्नो थुतुनो चाहिँ सम्हाल्नु पर्थ्यो?
एउटा कुरा छ नि, म उहाँको ओपिनियनमा उहाँको अपोजिटमा म जान चाहेको होइन। अहिले तपाईँको के छ भने केही समर्थकहरू उहाँको पनि हुनुहुन्छ, टन्नै समर्थकहरू दुर्गा प्रसाईको पनि हुनुहुन्छ, तर आगो एक किसिमले के तरिकाले बोलेको छ भने नि यहाँ चाहिँ झ्याप्पै केपीको सरकारले झ्याप्पै समात्यो झ्याप्पै थुन्यो भन्ने मात्रै कुरा छ क्या।
हजुर।
किनभने केपी ओलीलाई चाहिँ नारा गलत लगाएर यो गरेर, तर मैले बुझेको चाहिँ त्यसरी होइन है। अब तपाईँले कसरी बुझ्नुहुन्छ?
अहिले त जुन दुर्गा प्रसाईका अभियन्ताहरू समर्थकहरूले यतिसम्म गर्न थाले कि केपी चोर देश चोर भन्नेदेखि लिएर अब जुन अराजकता मचाउन थालिसके। अहिले त आज केही समय अगाडि त माइतीघरमा अन्य आन्दोलनकारीहरूको पनि कार्यक्रम बिथोलिए भन्ने कुराहरू आइरहेछ।
अब यस्तो होला, अब त्यो त आफ्नो बुझाइ होला होइन। अब म कसैको व्यक्तिगत हिसाबले त्यो उहाँहरूलाई अप्ठ्यारो पर्ने गरी भन्न पनि भन्दिनँ होइन। तर मैले बुझेको कुरा चाहिँ ठ्याक्कै तपाईँको पक्राउ पुर्जी कसरी आएको छ, पक्राउ पुर्जीमा के के अभियोग लागि छ, त्यति कुरा चाहिँ हेरिदिनु पर्यो होइन। चाहे पालो प्रचण्डकै होस्, चाहे तपाईँको चाहिँ सरकार जोसुकैको होस् क्या, त्यो सरकारमा त्यसरी आपत्तिजनक खालको शब्दहरू आएर र यसैमा मुद्दा चलाएको हो भनेपछि चाहिँ एउटाको टाउकोमा लगेर थुपार्नु चाहिँ अलिकति ठिक नहोला जस्तो चाहिँ मैले बुझ्या हो।
हजुर, कतिले भन्दैछन् जुन मङ्सिर 7 गते जुन दुर्गा प्रसाईले एउटा अभियान चालिरहनु भएको छ, मङ्सिर 7 गतेदेखि यो राज्य जुन यो सत्ता नै फाल्ने र नयाँ सत्ता ल्याउने भनेर चाहिँ जुन एउटा राज संस्था ल्याउने भन्ने जुन एउटा अभियान चलाउनु भएको छ, त्यो अभियानलाई बिथोल्नको लागि भएर पनि अहिलेदेखि नै यो चलखेल लागि हो र दुर्गा प्रसाईलाई समातिएको हो भन्ने कुरा आइरहेछ।
यो प्रश्न मसँग चाहिँ नगर्नु होला है, किनभनेदेखि म चाहिँ त्यो अभियानको मान्छे पनि होइन, होइन? म राजा ल्याउँ देश बचाउँ भन्ने म अभियानको मान्छे पनि होइन। हेर्नु है, म चाहिँ एकदम स्वतन्त्र मान्छे हुँ। 83सम्म म कुनै पार्टीमा झन्डामुनि भएको मान्छे पनि होइन, होइन? जसले राम्रो काम गर्छ उसको खुलेर सपोर्ट गर्छु, जसले विरोध मतलब त्यो खालको अराजक काम गर्छ, जसले त्यो खालको चाहिँ राष्ट्रिय हितभन्दा बाहिरको कुराहरू बोल्छ, जो मान्छेले चाहिँ नियम सङ्गतभन्दा एकदम माथि बसेर चाहिँ काम गर्छ, राज्यको नियमलाई अदालतको कुरालाई नै केही मान्दैन भने त्यस्तो मान्छेको म सपोर्टमा त कसैको पनि म काहीँ पनि हुँदैन।
हजुर, को हुन् त यिनी सडकमा?
चाहे बालेन होस्, चाहे तपाईँको चाहिँ हर्क सम्पाङ होस्, चाहे चाहिँ जोसुकै होस् अहिले चलेको नेताहरू क्या, उहाँले राज्यभन्दा माथि बसेर,
हजुर, अहिले को हुन् त यी सडकमा उफ्रिनेहरू को हुन् त तिनी? दुर्गा प्रसाई जिन्दाबाद भन्दै उफ्रिनेहरू।
अब म केही पनि भन्दिनँ, यो उहाँलाई मन पराउने मान्छेहरू होला, उहाँको अभियानलाई मन पराउने मान्छेहरू होला, होइन? किनभने मैले उहाँहरू यो ऊ भनेर तोक्नै मिल्दैन क्या, होइन? भोलि चाहे जेसुकै होस् तपाईँको, अब राजा ल्याउने मान्छे पनि त होला नि त, छैन? तपाईँको 30-35% कति होला होला नि त। तर मेरो अगाडि मैले भोलि अभियान चाहिँ मेरो अभियान कसैको अभियानमा म जोडिनु पर्दाखेरि त म त्यो अभियानमा त म जोड्ने मान्छे होइन नि त। किनभने म त एउटा स्वतन्त्र मान्छे हो, मलाई अहिलेलाई चाहिँ राजा चाहिन्छ भनेर म त हिँडेको मान्छे त होइन, होइन? भोलि चाहिँ हिजो पनि त दुर्गा प्रसाई चाहिँ साँच्चीकै तपाईँको नेकपा एमालेमा हुँदाखेरि त राजा विरोधी भएर छिर्नु भयो होला, होइन? र उहाँले चाहिँ जुन खालको चाहिँ केपी ओलीको चाहिँ नजिकमा उहाँहरू बस्दाखेरि त धेरै कुराहरू उहाँले पनि गर्नुभयो होला,
हिजोको दिनमा सँगै मासरी चामलको भात खाएको फोटो आएको सार्वजनिक भएको सँगै बसेर।
चामलको खाना उहाँले पनि खानुभयो होला, होइन? र पछि आरोप प्रत्यारोप त उहाँको मुखबाट हामीले सुन्नु पाएको यो कुरा चाहिँ, होइन? साँच्चीकै 14 वर्षमा 14 वर्ष केपी ओली जेल बसेको चाहिँ मेरो हजुरबा मारेर चाहिँ उहाँ जेल बसेको हो भनेर आरोप त उहाँले लाउनु भयो। किनभने त्यो भिडियो त हामीसँग पनि सुरक्षित छ। सबै कुरा थाहा हुँदा हुँदै केपी ओलीलाई तेल चाहिँ किन लाउनु गएको त फेरि? मेरो प्रश्न तपाईँको जनता र तपाईँलाई ल, किन तेल लाउनु गएको त? यदि केपी ओली उहाँको महादुश्मन रहेछ भने त्यही तेल लाउने ठाउँ नै पड्काएर मार्दै भए त हुन्थ्यो होला नि त। अनि फेरि उहाँलाई के चित्त बुझेन, त्यसपछि म राजा ल्याउँछु भनेर त आउनु भएको त तपाईँले देख्यो होला, होइन? मेरो प्रश्न एकदम न्युट्रल मान्छेले गर्ने प्रश्न यही नै हो क्या। त्यसले गर्दाखेरि मलाई चाहिँ यो अभियानहरू धेरै छ, अब उहाँहरूको अभियान उहाँहरूसँग छ, एकदम चित्त बुझ्ने मान्छेहरू त्यो अभियानमा पछि लाग्छ, तर मेरो आपत्ति केही पनि होइन।
यहाँ के भन्ने कुराहरू आइरहेछ? हजुर, यहाँ के कुरा आइरहेछ भनेपछि अहिले चाहिँ ओली चाहिँ तानाशाही भए, ओलीको बाधक बनेका दुर्गा प्रसाई थिए, दुर्गा प्रसाईलाई समातिसके, त्यसपछिका बाधक बनेका रवि लामिछाने हुन्, रवि लामिछानेलाई पनि समात्ने हल्ला चलिसकेको छ, पक्राउ पुर्जी आइसक्यो भन्ने कुराहरू भइरहेछ।
तपाईँले पनि एउटा खालको कस्तो भने तपाईँले
अब के त रवि लामिछानेलाई समात्ने पक्राउ गर्ने त्यो एउटा अब जुन हुन्छ कि हुन्न?
धर्म राखेर तपाईँले पत्रकारिता गर्नुभयो भने मात्रै तपाईँको पत्रकारिता हुन्छ है। भ्युवर्सको लागि तपाईँले प्रश्न सोध्नुभयो भने छ नि तपाईँको पत्रकारिता केही पनि देखिँदैन त्यसमा, होइन? किनभने मान्छेलाई अफगामा हावातालमा त्यतिकै समाउनु पाइन्छ? ल अजय श्रेष्ठलाई समातेर सत्य तथ्य प्रुफ के के पत्ता लगाउने त मसँग? हावातालमा मलाई समातेर हुन्छ त? मैले कसको व्यक्तिगत चरित्र हत्या गरेको छु, यो देशमा कहाँनिर मैले लुटेको छु, कसलाई मैले चाहिँ यहाँ चाहिँ बलात्कार गरेको छु त? सबै सत्य तथ्य प्रुफ सहित ल्याइसकेपछि मात्रै त्यो पक्राउ पुर्जी मैले बुझ्ने होइन। अनि तपाईँको क्यामेरा पनि घुम्दै आएर त्यो पनि नखिच्ने, अनि हावातालमा त्यो राणा शासनतालले मन नपरेको मान्छेले टपक्क टिपेर लगेर चाहिँ कस्टडीमा हाल्न पाइन्छ? यही हो त नेपालको शासन। तपाईँहरू त्यतिखेर के गरेर बस्नुहुन्छ त फेरि पत्रकारिताजीहरू? फेरि हावामा फेरि खोज्दै फेरि यो पनि यसैको चाहिँ यसरी बोल्यो
ल के हो त तपाईँ ठ्याक्कै भनिदिनुहोस् त। रवि लामिछानेलाई संसदीय समितिले न त जुन सहकारी एउटा पैसा लिएको हो भनेको छ, न त खायो भनेको छ, बिचमा अट्काइदिएको छ, के हो त?
र हो। अब यही कुरामा मैले पनि त यहाँ
संसदीय समितिले चाहिँ गर्न खोजेको के त? रवि कि त दोषी हो भन्नु पर्यो कि त निर्दोष हो भन्नु पर्यो, एउटातिर एउटा त टुङ्गो लगाइदिनु पर्यो नि।
हो मैले भनेको छु नि, मलाई यति धेरै रिस उठेको छ तपाईँको सूर्यबहादुर थापादेखि घरि एउटा कुरा गर्नुहुन्छ, घरि एउटा कुरा गर्नुहुन्छ। नेपाली जनतालाई भेडासम्म भन्नुहुन्छ उहाँले, अझै खाडीमा बसेको खाडी मुलुकलाई भेडाहरू केही पनि थाहा छैन भनेरसम्म उहाँले आरोप लगाउनु भएको छ क्या। त्यही भेडा जनताले चाहिँ 50 डिग्री 52 डिग्रीमा चाहिँ तातो घाममा काम गरेको पैसा रेमिटेन्स घिच्ने बेलामा घिच्ने तिनीहरू, होइन? लास्टमा आएको पैसा सुद्धा नछोड्ने यिनीहरू। अनि त्यसरी चाहिँ उनीहरूलाई भेडा भनेर मिल्छ कि मिल्दैन? नम्बर 1, होइन? अनि किन चुइगम तन्काएको जस्तो तन्काएको त?
जनतालाई प्रश्न बुझाएर मात्रै तपाईँले चाहिँ क्र्याप ज्याप जाम पार्नु पर्यो। रवि लामिछानेलाई किन एउटा फन्डा, किन यो देशको चाहिँ लुटेरा, यो देशको ठग भनेको चाहिँ के रवि लामिछाने मात्रै भनेर बुझ्ने? तपाईँकोमा त्यस्तो पचासौँ दर्जनौँ चाहिँ डाकाहरू खै त, तेरामेक्सहरू खै, ललिता निवास खै, भुटानी शरणार्थी खै, व्हाइट बढी न्यारो बढी खै, यस्ता सुनकाण्ड खै, यो दर्जनौँ भ्रष्टाचारहरू चाहिँ कहाँ छ? पहिला तिनीहरूलाई ल्याएर लाइन लगाउनु पर्यो के। अनि साँच्चीकै अपचलन गरेको रवि लामिछानेले साँच्चीकै सहकारीको पैसा हो उहाँको हिजो चाहिँ मैले तपाईँको लाइभ पनि हेरेको छु क्या। यो भ्रामिक समाचारहरू तपाईँहरूले पनि सम्प्रेषण नगरिदिनुहोस् क्या। त्यसै पनि जनताहरू अल्मलिराखेको छ होइन। फेरि पनि यो पत्रकारजीहरूले पनि आफ्नो भ्युवर्स बिगाउनुको लागि माथि हेडलाइन चाहिँ यसरी लगिदिएपछि मान्छेले के बुझ्छ?
अनि संसदीय समितिले निष्कर्ष चाहिँ किन निकाले त त्यस्तो?
त्यो हो त, त्यो सत्य मैले भन्नु खोजेको सत्य तथ्य कुरा चाहिँ तपाईँले ल्याउनु पर्यो क्या।
किन निकाले त्यस्तो?
एउटा फन्डा पाउने बित्तिकै त्यसलाई नै बगेर झन् जनता त्यसै पनि बुझिरहेको छैन, अल्मलेर बसिरहेछ, फेरि समाचारले पनि चट्टै दिइहालिदिन्छ।
यता चाहिँ रवि लामिछानेले भन्नुहुन्छ हामीले क्लिन चिट पाइसक्यौँ, उता सूर्य थापा लगायतको उता टिमले भन्छ होइन रवि लामिछानेले क्लिन चिट पाएका छैन, उनी दोषी छन् भन्ने कुरा आएर आएछ, जनता अलमल्ल छन्। भनिदिनुहोस् खुलस्त तरिकाले के हो?
हो अब यो चुइगम तन्काएको जस्तो तपाईँहरू तन्काउने कि होइन, फेरि जनताहरू सडकमा आउनु पर्यो त। मेरो प्रश्न उहाँलाई, यदि तपाईँले चुइगम तन्काएको जस्तो तन्काइरहने अनि नयाँ आउनेलाई पालै पालो विभिन्न हत्कण्ड लगाएर चाहिँ भित्र हाल्नु खोज्यो भने चाहिँ चारजनालाई त हार्ला, तर यो 3 करोड जनताहरूले तपाईँलाई छोड्दैन फेरि होइन। फेरि चाहिँ सर्ट बाटो जाने कि लङ बाटो जाने? लङ बाटो जाँदाखेरि चाहिँ हामी 84मा साँच्चीकै हाम्रो होनहार योद्धाहरूलाई प्रधानमन्त्री, गृहमन्त्री, स्वास्थ्य मन्त्री सबै बनाउने हामी योजनामा छौँ होइन। साँच्चीकै हामी 81मा बनाउँछौँ।
रवि लामिछानेलाई त पक्राउ गर्ने सम्पूर्ण तयारी पुरा भइसकेको थियो रे, तर त्यहाँ जुन पार्टी कार्यालयमा उहाँका समर्थकदेखि लिएर कार्यकर्ताहरू त्यहाँ भिड भएको कारणले चाहिँ त्यो भाटभैलो मच्चिने भएको कारणले पछि हटेको भन्ने कुराहरू आइरहेछ।
अब दुईवटा आरोप आइरहेको छ हेर्नुहोस् है। एउटा कुरा चाहिँ साँच्चीकै मैले विष खाएको छ भने मलाई लाग्छ, त हावातालमा तपाईँले मलाई विष खुवाउने, हावातालमा मलाई निर्दोषलाई पनि दोषी साबित गराउनु भने अर्को पाटो होइन। अब उहाँ रवि लामिछानेज्यूले पनि साँच्चीकै उहाँले खाएकै छैन, गरेकै छैन भने किन कार्यकर्ता टन्नै भेला गराउनु, किन सबै कुरा गराउनु, त्यो पनि अर्को पाटो हो क्या।
रवि लामिछानेजीले त भनिदिइसक्नु भएको छ काङ्ग्रेसका गगन थापा केही नेताहरूलाई, यदि म दोषी छु भने म आजैबाट राजनीति छोड्छु, यदि छैन भने तिमीहरूले राजनीति छोड। अब राजनीति छोड्ने पालो कसको आएको?
गगन थापाको खोइ त छोडेको, यो त जनतालाई प्रश्नै थाहा छ त।
आजभोलि गगन थापा लगायत विश्वप्रकाश नेताहरू दुलाभित्र पसिसके भन्ने
होइन होइन, उहाँहरू पनि नीति नैतिकता सबै कुरा सकिसक्या भइसक्यो क्या। अब देशको जनताले अब पत्याउन्न नैतिकता भएको भए त ल ल अझ पनि त टाइम बाँकी होला नि त।
नैतिकता छैन उनीहरूमा, सिद्धिसक्या हो उनीहरूको,
रवि लामिछानेज्यूले मैले क्लिन चिट पाइसकेको छु भनेको छ, जनताले पनि त्यही बुझिया छ, फेरि चुइगम तन्काउँदैछ होइन।
बुझ्या छ, तन्काउँदैछ,
साँच्चीकै दोषी हो भने लगेर लुत्ता हाल्नु नि त।
हाल्नु सत्ता पावर बहुत उनीहरूकै छ।
हामी पनि त्यस्तो पटउनको छ। डिग्री होल्डरले, ए सुन्नुहोस् न, डिग्री होल्डरले यो देश चलाउनुपर्छ भनेर अजय श्रेष्ठले भने होइन, विज्ञहरू छैन। अनि हावातालमा रविलाई त्यसै हाल्न पाइन्छ त? ल गल्ती गरेको छ भने गल्तीको प्रुफ सहितको कागज त देखाउनु पर्ला नि त। अनि हामी जनतालाई बुझाइदिन्छौँ नि त, साँच्चीकै अपचलनमा उहाँ पर्नु भएको रहेछ, राज्यको पैसा उहाँले चाहिँ साँच्चीकै करोडौँ पैसा चाहिँ उहाँले चाहिँ हिनामिना गर्नु भएको रहेछ, उहाँलाई चाहिँ जेल सजाय हुनैपर्छ होइन। ल उहाँहरूलाई पठाइदिन्छौँ भनेर ससम्मान हामी जनताले पनि त उहाँलाई चाहिँ ससम्मान पठाइदिन सकौँला नि त।
हजुर,
तर के हो भने सत्य तथ्य बाहिर आउनु पर्यो। यो मिडिया ट्रायल गरेर जतिखेर पनि तपाईँको एउटै मान्छेको विषयवस्तु लिने, भरे बेलुका तपाईँ अपलोड गर्ने, भोलि उसले अपलोड गर्ने, यो के खालको चाहिँ
हिजोका दिनमा काङ्ग्रेसले 3-3 महिनासम्म संसद अवरोध गर्यो र गगन थापालाई यति करोड उति करोड खाएको प्रमाणहरू मसँग छ, यहाँ देखाउँछु त्यहाँ देखाउँछु, गोजीमा हालेर लग्नु भएको थियो होइन। त्यो प्रमाण चाहिँ सूर्य थापालाई दिएनन् क्या?
अब यस्तो हो क्या, यो चाहिँ कस्तो हो भने नि, यहाँ 1500 जना कैदीहरू सेन्ट्रल जेलमा छन् रे होइन, र उहाँहरूलाई चाहिँ बयान गर्नु बोलाउँछन् रे क्या। त्यो कुनै 1500 कैदीले पनि म चाहिँ दोषी होइन भन्छ रे क्या। जसले पनि के भन्छ अरे भने मलाई फसाइएको हो, मैले भइपरि आउँदाखेरि यो चाहेर गरे भने यस्तो हुनु गएको हो भन्छ अरे क्या।
हजुर,
दोषी कोही पनि भइदिएन भने त्यहाँ भएको कैदी दोषी प्रमाण गरेर पठाएको अदालतमा भनेको मान्छेले त त्यस्तो भन्छ भन्छ नि। यो नेताहरू त छ नि खुले आम लुटेराहरू हो क्या। यिनीहरूले त कहिले तपाईँको त छ नि यहाँ त 84मा साँच्चीकै सत्तै चेन्ज भएर साँच्चीकै यहाँ चाहिँ बालेनधारी, हर्कधारी, गोपी हमालधारी विभिन्न धारीहरू जम्मा गरेर ड्याममा गएपछि आफ्नै शासन लादेर त्यहाँ गइसकेपछि मात्रै यिनीहरूलाई चाहिँ भाटा हानेर तिमीहरूले राखेको यो चाहिँ कहाँबाट आयो त, यो चाहिँ कहाँबाट आयो त? नियम कानुन त तिमीलाई हुने गरी बनायो अहिलेसम्म, 5 वर्ष हदम्याद खारेज गरौँ भनेर तिमीहरूले भने हो होइन। यो सबै कुरा तिमीहरूलाई मात्रै हुने, अब तिमीहरूको नियमले यहाँ काम गर्दैन, थाहा छ नि।
के त अब रवि लामिछाने पक्राउ पर्छन् पर्दैन?
गल्ती गरेको छ, पक्राउ पर्ने बित्तिकै जेल गएको भनेर नसोचौँ क्या, तर तपाईँको कुरा हो चाहिँ के भन्ने कुरा बाहिर आउनु पर्यो क्या, जनताले बुझिदिनु पर्यो नि त। पक्राउ त पर्छ, ल पक्राउ चाहिँ कुन केस कारणले पर्छ त? खालि तपाईँको के हामी यो समाचार मात्रै बनाउनु त जतिखेर पनि पक्राउ पर्ने आधारहरू के के छन् त क्या? अब तपाईँले अघि दुर्गा प्रसाई दाईको कुरा गर्नुभयो होइन, दुर्गा प्रसाई पक्राउ के के कारणले पराएको छ त, त्यो कुरा चाहिँ जनतालाई नदेखाइदिने। अनि केपी ओलीले गएर ल्याम्मै दुर्गा प्रसाईलाई हुलिदियो, केपी ओलीले ब्ल्याङ्गै चाहिँ शेरबहादुर दियो। सरकार केपी ओलीको थिएन, सरकार प्रचण्डको भए पनि आखिर पक्राउ पर्ने मान्छे त पक्राउनै हो नि। हिजो प्रचण्डको सरकार हुँदाखेरि पनि चाहिँ उहाँको कुरा आएको होइन, रवि लामिछाने कुरा। सरकार जोसुकै होस् क्या, तर टाइमिङ चाहिँ कसरी मिल्यो भने केपी ओलीको सरकारमा टाइमिङ मिल्दियो। ल म त न्युट्रल मान्छे, बोल्ने यही होइन, कसैको चिनी चियापत्ती कसैको मलाई चाहिँ बीजेपी होइन।
यहाँ त के भनिरहेको छन् भने रवि लामिछाने ठेगान लगाइसकेपछि त्यसपछिको विकल्प र त्यसपछि चाहिँ ठेगान लाउने पालो बालेनको।
यो हावादारी कुरा हेर्नुहोस् किन म भन्छु हो,
किन होइन? योभन्दा पहिला प्रचण्ड सरकार हुँदाखेरि पनि सिके राउतले ओकलेका थिए, बालेन शाहलाई पक्रेर जेलमा हाल्नुपर्छ भन्ने कुरा भइरहेको थियो।
एकछिन म तपाईँ भन्दै, एकछिन म भन्दै गर्छु।
यो यतिखेर पनि यो केपी ओली सरकार हुँदाखेरि पनि शङ्कर पोखरेलले पनि भनिसक्नु भएको छ यो सबै बिथोल्ने काम प्रचण्डले गरेको हो र यसलाई चाहिँ बालेन शाहलाई ठेगान लाउनुपर्छ, समात्नुपर्छ, जेलमा हाल्नुपर्छ भन्ने कुरा भइरहेको छ।
त्यही भएर यता सुन्नु, यता सुन्नु पत्रकारजी, तथ्य के हो भनेर अजय श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीको आँगनमा किन गएको होला त? हावादारी न मलाई पनि मिडियाले मात्रै हावादारी कुरामा ल्याएर म बोल्दैछु कि क्या हो?
किन गएको?
तथ्य कुरा चाहिँ किन मैले बुझ्नु गएको हो भने साँच्चीकै त्यहाँ के मैले बुझेँ भनेदेखि नि, हो उहाँले क्लिन चिट, हो
के बुझ्नुभयो? भनिदिनुहोस् खुलस्त तरिकाले, कुरा कुनै नबाङ्गाइन नचबाएन भनिदिनुहोस्।
उहाँले क्लिन चिट पनि पाएको हो, सबै कुरा पनि पाएको हो।
पाएको।
अब राज्यले के हुन्छ भने उहाँ छविलालज्यू पक्राउ परिसकेपछि उहाँले केही कुरा खोलिदिएपछि उहाँलाई पनि समाइनुपर्छ, उहाँबाट पनि केही बयान लिनुपर्छ भन्ने कुरा जस्तो लागेर उहाँहरूले चाहिँ साँच्चीकै पक्राउ गर्नु पनि आएको हो होइन, र बिचैबाट फर्केको पनि भन्ने कुरा सुने हो होइन।
हो।
तर यो कुरालाई चाहिँ लामो फिल्मी जस्तो नबनाइकन जे कुरा हो तथ्य कुरा चाहिँ जनतालाई पनि बुझाएर भोलि चाहिँ बालेनको फ्यान पनि त्यहाँ दौडेर अजय श्रेष्ठ साँच्चीकै एउटा राम्रो मान्छेलाई चाहने मान्छेलाई हो नि, भोलि साँच्चीकै मलाई चाहिँ डर के भएको हो भने साँच्चीकै यही कुराले हो भने एक नम्बरमा चाहिँ दुर्गा प्रसाई थियो, मैले बुझेको, तपाईँले मलाई बुझाएको के, तपाईँको मिडियाबाट मलाई बुझाएको।
हजुर।
नम्बर 1 दुर्गा प्रसाई थियो रे, 2 नम्बर अब रवि, 3 नम्बर पालो बालेनकै हो भनेपछि म तर्सिनु पर्छ कि पर्दैन? हो। त्यसले गर्दाखेरि म चाहिँ I'm with बालेन भन्ने खालको समर्थक होइन क्या, म चाहिँ भिड्ने समर्थक परेँ क्या। अब सत्य तथ्य बुझ्न म त्यहाँ दौडेँ, तर राज्यले चाहिँ के गर्छ भने ट्रुथ नआइकन कसैलाई पनि समाउनु मिल्दैन।
के रहेछ त?
तपाईँको क्यामेरा सजग राख्नुहोस् है, भोलि साँच्चीकै रवि लामिछानेले समातेर केस के हो त्यो पहिला हेर्नु पर्यो क्या, कुन केसले उहाँलाई समात्यो? केपी ओलीको सरकारले मन नपरेर उहाँलाई समातेको रहेछ भने जनता उर्लिनु पर्यो, गल्ती केही रहेछ भने छोप्नु पर्यो।
जनता उर्लिन्छन्।
त्यहाँ गल्ती उसको छैन र केपी ओलीको सरकारले उहाँलाई समात्यो भने त छ नि बङ्गलादेशको त्यो हल्लाको पछि नलाग्नुहोस् न तपाईँहरू भने हो, त्यो हावा तालमा उड्ने होइन के, तथ्यमा चाहिँ उर्लिनु पर्यो।
जनता त रवि लामिछानेलाई पक्राउ गर्ने हल्ला सुन्ना त्यतिखेर नै उर्लिसकेका थियो, देख्नु भएन?
यदि तपाईँलाई हो साँच्चीकै सहकारी केसले पनि होइन, साँच्चीकै यो नयाँ मान्छेलाई कराब ज्याब समातेर हालिदिनुपर्छ खोरमा भनेर उहाँको चाहिँ त्यो नियम विपरीत उहाँहरू आएर त्यसो गरेछ भने बङ्गलादेश होइन कि बङ्गलादेशको बाउ हुन्छ, यहाँ चाहिँ सिधै लेखेर राख्नुहोस्, महाबङ्गलादेश हुन्छ, सेटअपै चेन्ज हुन्छ।
बङ्गलादेश भने महाबङ्गलादेश हुन्छ, घाट भैलो हुन्छ, रगतको खोलो बस्छ, सडकमा टायर बल्छ।
हो, जे पनि टायर बल्ने सामान्य कुरा हो,
केही दिन अगाडि त दुई चारवटा ट्रक जलिसके।
त्यो जल्नु आफ्नो ठाउँमा छ क्या, त्यो ट्रक जलेर टायर बालेर हुने कुरा होइन क्या। तपाईँको सिस्टम होला नि, तपाईँको अस्ति तपाईँको चाहिँ रवि लामिछानेको जुन अघिल्लो दिन बेलुका त्यहाँको त्यो जनसागर तपाईँहरूले खिच्नु भएको छ कि छैन क्या, त्यो जनसागर तपाईँले ठ्याक्कै हेर्नुभयो भने छ नि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता एकदमै कम थियो क्या।
हजुर, कम थियो।
म जस्तो मान्छे निट एन्ड क्लिन भई चाहिँ के राखेको छ, एकदम भई चाहिँ के राखेको छ, गरी चाहिँ के राखेको छ, साँच्चीकै भ्रमात्मक चाहिँ साँच्चीकै रवि लामिछानेले भित्र हाल्न त लागेको होइन, सत्य तथ्य के हो भनेर बुझ्न गएको मान्छेहरू हो क्या त्यहाँ।
स्वतन्त्र युवाहरू हो। एउटा चासो थियो गए।
बुझ्नु भयो नि, मान्छे त सजग हुनु पर्यो। तपाईँको मिडियाको तालमा, सबै मिडियाको तालमा हावा तालमा दौडिनु त भएन, को मान्छेले के बोलेको छ बोली त हेर्नु पर्यो नि यार। बोलेको भरमा समात्यो भने अजय श्रेष्ठ आज पुरै जेलभित्रै हुन्थ्यो होला क्या। तर मान्छेको चरित्र हत्या हुने गरी, व्यक्तिलाई तोकेर भन्ने गरी, तपाईँलाई अप्ठ्यारो गरेर पर्ने गरी भन्यो भने चाहिँ छ नि त्यो मान्छे त्यो फन्दामा पर्नु सक्छ। तर राज्यलाई चाहिँ साँच्चीकै एउटा सिस्टम चेन्ज गरौँ होइन, यहाँ व्यक्तिलाई भनेको विषयमा तपाईँको चाहिँ राज्यलाई नारा लगाएको हिसाबमा त को मान्छे बाहिर बस्छ भने भएको भएभरको अभियान त सबै जेलभित्र हुनुपर्ने हो कि आज के मात्रै भनेको छैन। ल तपाईँको मिडियाहरू खोलेर हेर्नु त एकचोटि, होइन कसको मात्रै मुर्दाबाद लागेको छैन। तर त्यस्तो निर्णय, त्यस्तो खालको चाहिँ अजायज सरकार चाहिँ हुँदैन मेरो तर्फबाट हेरेको।
कसरी भएन? केही दिन अगाडि बालेनको अनफलो गर्नेलाई पनि भित्र हाल्यो, बालेनको जय जयकार केपीको मुर्दाबाद भन्नेहरूलाई नि जेलभित्र हाल्यो, देख्नु भएन?
फेरि बुझाइदिउँ है, यो भिडियो जो जसले हेर्नुहुन्छ सिरियसली हेरिदिनु होला है, हावा तालमा तपाईँले कमेन्ट नगरिदिनु होला क्या। तपाईँको इन्द्र जात्रामा 12 जना बालेन समर्थक टी सर्टलाई समात्या हो होइन?
समात्यो।
तपाईँको गाउँ कुन ठाउँमा होला, त्यहाँ पनि एउटा जात्रा हुन्छ, गुठीको हुन्छ। जात्रालाई राजनीतिक बनाउने कि जात्रा बनाउने? मेरो प्रश्न तपाईँलाई, जात्रा बनाउनु पर्यो।
जात्रा बनाउनु पर्यो।
अनि जात्रामा केपी ओलीको टी सर्ट लाउने, सेरेको टी सर्ट लाउने, बालेनको टी सर्ट लाउने, हर्क सम्पाङको टी सर्ट लाएर त्यहाँ राजनीति गर्न जाने हो र?
होइन, स्वतन्त्र तरिकाले आफ्नो त गर्न पायो नि, स्वतन्त्र अधिकार त दिएको छ नि।
अर्काको जात्रा, अरूको जात्रामा किन लाउने?
कसरी अर्को जात्रा भयो?
त्यो गुठी कसको त?
एउटा नेपाली संस्कृति।
त्यो अनि नेपाली संस्कृति हुन्छ त्यो गुठी? नेपाली संस्कृतिको पनि त्यहाँको प्रोपर टोलको हो, त्यो टोलको इन्द्र जात्रा हो। आज 20औं वर्ष चाहिँ इन्द्र जात्रामा कन्ट्रोभर्सी नहुने, जब बालेन आइसक्यो, म बालेनको फ्यान हो नि त, तर त्यो दिन 12 जनाले 12 टी सर्ट लगाएर गएको चाहिँ के भने त्यो चाहिँ झगडा हुने माहौल। अब तपाईँलाई मैले एउटै मात्रै प्रश्न के भन्न चाहन्छु भने, ल ठिक छ माने पुलिसले धरपकड गरेर समातेर पनि राख्यो, एक हिसाबले भन्नुहुन्छ भने तपाईँको मिडियाले चाहिँ यो एकदमै अजायज थियो, यो एकदमै निरङ्कुशता थियो। अर्को तपाईँले प्लस पोइन्ट जोड्नुभयो भने चाहिँ के हुन्छ भने एकदम जायज पनि हो,
के त्यसो भए ती युवाहरू 12 जना युवाहरू त्यहाँ कुट्न गएका हुन्, मान्छे पिट्न गएका हुन्, त्यहाँ कार्यक्रम बिथोल्न गएका हुन्, तपाईँले त्यही बुझ्नु भएको?
जायज हो। तपाईँलाई म एउटा जिम्मा दिउँ, म जिम्मा दिउँ, त्यो 12 जनामा अर्को 16 जनाले चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउबाको चाहिँ टाउको भएको टी सर्ट लाएर आयो, अर्को 18 जनाले चाहिँ केपी ओलीको टी सर्ट लायो, अर्को 20 जनाले चाहिँ तपाईँको माओवादीको चाहिँ टी सर्ट लाएर आयो। अब लडाइँ भयो टोलसँग, 7 जना मान्छे मऱ्यो, त्यसको जिम्मा कसले लिने? तपाईँ लिने हो? लिने हो?
होइन,
हो। जनसेवा एउटा गएर त्यहाँ सक्थ्यो, 6-7 जना मरेको भए सक्थ्यो?
सकिएन।
हावा तालमा अनि यो भएर ऊ भएर भन्ने त्यो चाहिँ बुझाउन यार।
त्यसो भए हाम्रो देशमा सुरक्षा निकाय कमजोर भएको हो।
होइन, सुरक्षा निकायले त्यो दिनले त्यो घटना नघटोस् भनेर बेलामा समन्वित भएको हो, होइन? समातियो, सक्यो
खास यो अवस्था सिर्जना कसले गरेको?
हो। यो अवस्था सिर्जना कसले गर्यो भने नि, जो मान्छेले पार्टी समर्थक त अजय श्रेष्ठ पनि हो नि, तर बालेनलाई बचाउने त अभय श्रेष्ठ हो नि, तर समर्थकहरू केही समर्थक अराजक समर्थक जो 22-23 वर्षको मान्छेले चाहिँ के भन्छ भने बालेनलाई आगोमा ल्याएर हाले पनि ओके हाल्नुपर्छ, ल जानुपर्छ, तिमी गएर लड्नुपर्छ भनेर अगाडि बढाउने हो नि। तर बालेन नै सक्यो भने त भोलि नीति नियम भिजन सिस्टमै सक्यो नि त। बालेनलाई त बचाउनुपर्छ भन्छु नि मैले, तर बचाउन तिमी नआऊ भनेर मैले अगाडि बढ्दाखेरि तिनले चाहिँ मलाई दही चिउरे भन्छ, आउनै दिएन भन्छ, त्यस्ता खालको पनि समर्थक हुन्छ क्या। त्यही भएर होस पुर्याएर नीति नियममा बसेर बस्ने मान्छे चाहिँ ठिकठाक हो हेर्नु, होइन? यो हावा तालमा कुरा गर्ने म चाहिँ हिँड्दिनँ।
के त अब चाहिँ यो ओली सरकारले बालेन शाहलाई चलाउने गल्ती गर्छ कि गर्दैन होला? हिजोका दिनमा त दोहोरी चलेकै हो, तपाईँ हामीले देखेकै हो।
प्रश्न कुरा हेर्नु है, तपाईँ साँच्चीकै खुलस्त पत्रकारिता गर्नुहुन्छ भने योसम्म मलाई लाग्दैन फेरि धरपकड गरेर र बालेनलाई समातेर भित्र हाल्छ भन्ने मलाई लाग्दैन। तर छुने आँट गर्दैन।
बालेनलाई छुने आँट गर्दैन त्यसो भए।
छुने आँट चाहिँ के, बालेन फेरि के सेर हो, लाइन हो? भोलि बालेनले गल्ती गरेको खण्डमा बालेनले साँच्चीकै राज्यलाई चाहिँ नीतिगत भ्रष्टाचार गरेको रहेछ, बालेनले धेरै कुराको चाहिँ भित्र राखेको रहेछ र त्यो चिज राज्यले प्रश्न ल्याएर त्यसलाई सबुत प्रमाणसहित हो भन्यो भने त फेरि बालेन पनि छोड्दैन नि त, छोड्छ त? छोड्दैन। भनेको अर्थ के भने अनाहाकमा मान्छेलाई चाहिँ समातेर भित्र हाल्ने काम चाहिँ हुँदैन। जस्तो तपाईँको दुर्गा प्रसाद दाईको र रवि लामिछाने केस छुट्टै छ र बालेन चाहिँ त्यो चिजमा म पनि बुझ्दै जाँदा बालेनले निट एन्ड क्लिन छ। अब बालेनलाई पनि समाउनु थाल्यो, अजय श्रेष्ठलाई पनि समाउनु थाल्यो, अजय श्रेष्ठ जस्तो अरू मान्छेलाई पनि समाउनु थाल्यो भने यो निरङ्कुशता हो, यसमा आगो बाल्नुपर्छ, यसमा सकाउनुपर्छ। यो भन्दा अरू
आगो बल्छ, आगो बल्छ सडकमा बालेनलाई छुने भनेपछि।
तपाईँले कुरा पनि टेढो गर्नुहुन्छ यार, अलिकति केही त बुझाउनुहोस् तपाईँले जनतालाई। छुने भनेको के कारणले के बालेनको गल्ती देख्यो, बालेनलाई समातेको त्यो हरेक कुराको प्रुफ सहित प्रमाण सहित छ भने पो मिल्यो त राज्यले। उसँग चाहिँ तपाईँको प्रमाण पनि छैन, गल्ती पनि छैन, अब यो केटाले देश सघाउँछ, यो केटा नै प्रधानमन्त्री भएर आउँछ, अब यसलाई चाहिँ भित्र हाल्नुपर्छ भने चाहिँ आगो होइन क्या, के के बल्छ बल्छ भने
बल्छ, सिद्धिन्छ पुरै भाट बैलो मचिन्छ यहाँ।
सिद्धिन्छ हो। बालेन एउटालाई बचाउनु पर्यो, 84 होइन 81मा लगेर बालेनलाई प्रधानमन्त्री बनाउँछ जनताले, सिधै त्यही हुन्छ। तर गलत कसैले पनि भ्रामिक समाचार पनि नफैलाइदिनु होला।
यदि त्यो गल्ती गर्यो भने हजुर।
को मान्छे किन भित्र गयो त्यो कुरामा सत्य तथ्य तपाईँहरूको समाचारले पनि प्रश्न गराएर हामीलाई त्यसै पनि भेडा बनाएको छ नेपाली जनतालाई। भावातालमा हामी पनि भेडाइ भएर कुद्छौँ। ट्रुथ के हो त्यही हो, हेडलाइन एउटा कोर्दिया हुन्छ, समाचार मान्छेले त्यो हेर्दैन, भित्र पनि ललाइ फलाइ जसको जय जयकार गर्छ त्यही मान्छे राइट भन्ने पनि देखाइदिन्छ, यति मात्रै होइन। तल्लो गर्दाखेरि
के त अब 84मा बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनेको हेर्ने चाहना धेरैको छ, तपाईँहरूको पनि चाहना त्यही हो।
अब बालेन शाह साँच्चीकै
के त अब त्यो सपना पुरा होला? 84मा यी बुढा नेताहरूले जुन 30-35 वर्षदेखि राज गरिरहेका यिनीहरू साइड लाग्लान्?
साइड किन लाग्ने? जनतामा यत्रो भ्रष्टाचार गरेर खाएको, निरङ्कुशता गरेर खाएको, लुटेर राखेको पैसा सबै ल्याउनु परेन?
60 लाग्छु भनेर पाउँछ त? तपाईँको उमेर अनुसारको चाहिँ खटाउने हो नि त। उमेर अनुसारको 60-70 वर्षको मान्छेले कति भ्रष्टाचार गरिरहेको छ, कुन बेलादेखि सुरु गरिरहेको छ भ्रष्टाचार गर्नु, राजनीतिमा कहिले लाग्नु भएको रहेछ? 25 वर्षदेखि राजनीतिमा लाग्नु भएको रहेछ भने 25 वर्षको हिस्ट्रीमा उहाँसँग के छ त्यो जनताले खोज्छ। उहाँको हिस्ट्री परेन, परेन।
सबै सम्पत्ति शुद्धिकरण हुनु पर्यो, छानबिन हुनु पर्यो।
राजनीतिक के अरे सम्पत्ति शुद्धिकरण गर्दाखेरि छ नि तपाईँको नेताको मात्रै होइन, सर्वसाधारण अजय श्रेष्ठको पनि हुन्छ, पत्रकारको पनि हुन्छ, सबैको हुन्छ क्या। पत्रकारिताले कतिको पैसा कमाएको छ, के कारणले तपाईँले कति कमाउनु भयो, तपाईँको हिस्ट्री सबैले देखाउनु पर्यो। नेताले कसरी पैसा कमाएको छ, कर्मचारी स्रोत खुलाउनु परेन।
स्रोत खुलाउनु पर्यो।
मैले कमाएको त डिजिटल जमाना छ त, हिजोको ढड्डा हो। हिजो पो त तपाईँको ब्याङ्किङ ट्रान्जेक्सन थिएन होला 20-30 वर्ष अगाडि भनौँ, त्यो बेला पनि थियो चाहिँ होइन, तर मोबाइलका साधनहरू थिएन।
सम्भव छ अहिले त्यो गर्न?
अहिले चाहिँ 35
यी नेताहरूलाई त्यसरी त्यो घुँडा टेकाउन सकिन्छ? सम्भव छ?
किन भन्नु न, डिजिटलले मुखले पड्काए जस्तो हुँदैन क्या। हाम्रो अमेरिकामा गएर प्रधानमन्त्रीज्यूले इङ्ग्लिस बोलेको देख्नुभयो नि, बोल्नै आएन भने नबोल्ने नि, ट्रान्सलेसन हुँदैन त्यहाँ।
हुन्छ,
जहाँ पनि म जान्ने भनेर फेल खुवाइदिँदैन त्यहाँ। सिस्टम त सिस्टम हो नि त यार, सबै कुरा म जान्छु भने तपाईँ जान्ने भनेर चाहिँ प्लेन उडाउन सक्नुहुन्छ? सिस्टमले उठ्छ नि त प्लेन, सकिन्छ? सकिँदैन।
सकिँदैन।
प्लेन उडाउने मान्छेले सजिलोसँग उडाउँछ, उसले सबै सिस्टम जानेको छ। भनेको अर्थ यो डाटा छ नि, यो यस्तो खतरा चिज हो कि तपाईँको 35-40 वर्ष अगाडि ज्यान मारेको मान्छे लुकेर बसेको थियो नि, अब यो डाटाले भट्टाभट निकाल्दैछ क्या, कुन कुनामा कहाँ बसेको छ त्यो सबै निकाल्दैछ।
हजुर
भनेपछि त्यस्ता मैले भ्रष्टाचार गऱ्यो भने त सिम्पल कुरा हो त्यो,
ठिक छ अजय सर, उसो त हामी अन्तिममा छौँ। अमेरिकामा चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली कार्यक्रममा जानुभएको थियो, त्यहाँ चाहिँ कालो झन्डा देखाउने र जुत्ताको माला लगाउने हल्ला सुनेपछि कार्यक्रम नै स्थगित भयो। कसरी हेर्नु भएको छ यसलाई?
होइन? सुरक्षितै छैन क्या, सुरक्षितै छैन, सुरक्षितै छैन।
सुरक्षित छैन खास सुरक्षित।
किन?
हजुर।
अमेरिका भने त तपाईँको विश्व प्रसिद्ध देश होइन, संसारभरिको चाहिँ एउटा चाहिँ सपनाको देश होइन। अनि सपनाको देशमा नेपाली चाहिँ कति होला त? अनि त्यो सपनाको देश चाहिँ नर्क बनाएर राखेको यही यिनीहरू लुटेराहरू होइन त। अनि त्यो ठाउँमा जाँदा लाज हुँदैन? हामी आज त्यहाँ अमेरिकामा जाने पनि कोही बाई प्लेन गयो होला, कोही त डिब्बाभित्र भेडा बाख्रा खाँदा जस्तो गयो होला नि त बिचरा, रिक्स मोली मोली गएको छ नि त मेक्सिको त्यो ऊबाट जङ्गलको बाटोहरू होइन, मरेर बाँचेको मान्छे धेरै कुराहरू कसले गर्दा त? ती नेताहरूले गर्दा होइन त। अनि आज ऊ पाहुना भएर जाने लाज पनि हुँदैन त्यहाँ। आफ्नै देशलाई बनाएको भएदेखि त आज उनीहरू पनि त अमेरिका जानु पर्दैन थियो नि त, साउदी अरबमा उनीहरू पनि बस्नु पर्दैन थियो नि त।
पर्दैन थियो।
त्यो देशलाई कुरूप बनाएर त्यहाँ म खतरा भनेर जाँदाखेरि त कालो झन्डा खाएन, जुत्ता खाएन, संसारभरिबाट लखटिन्छ, आँगन आँगनबाट टोल टोलबाट। हेर्नुहोस्, यो अभियान चाहिँ भइसक्यो, कसैले सिकाएको पनि होइन। त्यो तपाईँलाई पनि रिस उठ्छ, मलाई पनि रिस उठ्छ। जो जो मान्छे त्यो पार्टीको झोला पोका पत्र बोकेर जो जसले त्यो पार्टीको नुन खाएर भ्रष्टाचार गरेर बसेको छ नि, तिनीहरूले हो जोगाएको, रोडमा पनि आउँदैन तिनीहरू चाहिँ। अलिकति नुन स्वतन्त्र म जस्तो, मलाई कसैको एक रुपियाँ एक सुक्खा परेकै छैन यार।
अब स्वतन्त्र युवाले छोड्नेवाला छैन यति।
म आज चाहिँ राज्यमा चाहिँ कर तिरिराखेको छु, म चाहिँ मोबाइल बेच्छु, दुनियाँ बेच्छु, छोराको फी तिर्नु पुग्दैन, यतातिर पुग्दैन, मैले तिरेको कर यिनीहरूले लुटेर खाइराखेको छ, देशमा केही पनि परिवर्तन छैन, मलाई टेन्सन हुँदैन। अनि हामी जस्तो मान्छे अब परिवर्तनमा नआएर कहिले आउने भने के? त्यसले गर्दाखेरि अब चाहिँ 84मा छ नि सिस्टमिक तरिकाले चाहिँ सबैलाई नयाँलाई सबैले खुल्याउनु हुँदैन। हेर्नुहोस्, नयाँ आउनु चाहनेहरूलाई पनि जो मान्छे निट एन्ड क्लिन छैन त्यो मान्छेलाई सिद्ध्याउनु पर्छ। फेरि चाहे रवि लामिछानेको पार्टी होस्, चाहे जोसुकै होस्, राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे पार्टी राम्रो छ तर त्यो भित्र भएको मान्छे चाहिँ छ नि निट एन्ड क्लिन भएन, त्यो मान्छे पनि भ्रष्टाचारीसँग चाहिँ आबद्ध, त्यसलाई पनि यो देशमा गएर म पनि केही कमाइ हुन्छ भने पनि त्यसलाई पनि उपियाँको औषधि हालिदिन्छ, त्यसले बनाउँदैन यो देश।
हुन्छ हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।